धुर्मुसले भने, म भागेको होइन। सामाजिक सञ्जालमा यतिबेला धुर्मुस अमेरिका भागेको भन्ने चौतर्फी हल्ला भएपछि सीताराम कटेल धुर्मुसले आफ्नो सामाजिक सञ्जालमा लामो स्पष्टीकरण राखेका छन्। यो स्ट्याटसको जेड के हो त? हामी पढेर आज तपाईहरुलाई सुनाउनेछौँ। रङ्गशालाका लागि करोडौं उधारो सामान आपूर्ति गर्नुभएका आपूर्तिकर्ताहरूप्रति म लज्जित छु। मेरो विश्वास र भरतपुर महानगरपालिकासँग सम्झौताको कारण देशका लागि एउटा गर्विलो संरचना उठिरहेको देखेर तपाईहरूले सामान उधारोमा दिनुभएको थियो। तपाईहरूको पैसा फसेको छ, तर पनि सबैले धैर्य धारण गरिराख्नु भएको छ। यो समस्या समाधान नभएसम्म म तपाईहरूसँगै छु र रहनेछु। भौतिक रूपमा अहिले टाढा भए पनि म यो समस्याबाट भाग्न खोजेको नठान्नुहोला। यसको समाधान नभएसम्म म पनि सुखले निदाउन सक्ने छैन। केही समय अघि मात्र हामीले आफ्नो एकमात्र छोरी सुबियानीको शारीरिक समस्या सार्वजनिक गर्यौं, जुन अहिलेसम्म लुकाएर राखेका थियौं। अहिले हामी बाध्य हुनु परेको हो यो विषय बाहिर ल्याउन, किनकि रङ्गशालाकै उल्झनले छोरीलाई उपचारका लागि लैजान ढिलाइ भइरहेको थियो। म सिंहदरबार परिक्रमा गरिरहँदा छोरीको अवस्था क्रिटिकल बन्दै गयो। जन्मेको 16 दिनदेखि म्याग्नेन्जाइटिस जस्तो प्राणघातक रोगको शिकार भएसँगै घुँडाको हड्डीमा समेत इन्फेक्सन भएर दाहिने खुट्टाको घुँडाको कुरकुरे हड्डी कीटाणुले खाइदियो। उनको हाइट जति समयसम्म बढ्छ त्यति समयसम्म डाक्टरको निगरानीमा राखेर उपचार गर्नुपर्ने भन्ने डाक्टरको सल्लाह अनुसार पाटन हस्पिटलमा एक महिनाको बसाइ सकेर 12 वर्ष अगाडि घर फर्केका थिए। अब छोरी फागुनमा 13 लाग्छिन्। अहिले छोरीको दाहिने खुट्टा देब्रे खुट्टाभन्दा 7 सेन्टिमिटर सानो छ। उनी 4 वर्षको हुँदा उनको दाहिने खुट्टा बाङ्गो भएर नबढोस् भनेर साइडबाट बढ्ने हड्डी रोक्न दाहिने घुँडामा अपरेसन गरेर भित्र स्टिल राखिएको थियो, जुन स्टिल निकाल्न अनि छोटो खुट्टाको हड्डी तन्काउने उपचार गर्न 3-4 वर्ष ढिला भइसकेको थियो। अहिले उनलाई हिँड्नमा धेरै समस्या भइरहेको, हिपको जोइन्टमा उठ्दा बस्दा दुख्न थालेको छ। यो हड्डी तन्काउने उपचार लामो अनि एकदमै कष्टकर छ। बाबुआमाका लागि सन्तानभन्दा ठुलो के हुन्छ? आफ्नो छोरीले अरूका छोराछोरी जस्तो कुद्न र खेल्न नसक्दा बाबुआमाको मन कति विचलित होला। त्यसैले सबै कुरा थाती राखेर केही समय छोरीको उपचारका लागि हामी अमेरिका आएका छौँ। यहाँ ल्याउनुको पनि अर्को पृष्ठभूमि छ। छोरीलाई हामीले नेपालमा थुप्रै अस्पतालमा लग्यौँ, भारतमा पनि पुर्यायौँ। सबैले यसको सबैभन्दा सुरक्षित उच्च प्रविधि सहितको उपचार अमेरिकामा हुने सुझाव दिनुभयो, तर हाम्रो आर्थिक हैसियतले अहिले यो सम्भव थिएन। नेपालमा कलाकारिता पनि गर्न नसक्दा र बाँच्ने कुनै आधार नभेटेपछि मरता क्या नही करता भन्ने स्थितिमा हामीले 3 वर्षअघि अमेरिकाको एक्स्ट्रा अर्डिनरी ग्रिन कार्डका लागि आवेदन गरेका थियौँ नेपालबाटै। यो विभिन्न विधाका असाधारण क्षमता भएकाहरूका लागि दिइने स्थायी बसोबास अनुमति पत्र हो। यो कार्डमा आएपछि कम आम्दानी भएका बुबा आमाका बच्चाका लागि निशुल्क उपचार सुविधा हुने रहेछ। इन्सुरेन्स मेडिकेट मार्फत यसअघि कुञ्जनाको कोखमा रहेको हाम्रो दोस्रो बच्चा स्ट्रेसकै कारण खेर गएको थियो। भएकी एकमात्र सन्तानको हकमा हामीले कुनै जोखिम लिन चाहन्नौँ। उनको स्वास्थ्य र सुरक्षित भविष्यका लागि अमेरिकाको एक्स्ट्रा अर्डिनेरीमा एप्लाई गर्ने निर्णय लिएका थियौँ। आवेदन गरेको 2 वर्षपछि पोहोर साल हामीले भिसा पायौँ, तर भिसा हातमा परेको दिन हामी खुसी हुन सकेनौँ, बरु भकानिएर रोयौँ, कारण यो हाम्रो रहरको निर्णय थिएन। हामी परिस्थितिको दास बनेका थियौँ। गत वर्ष हामी अमेरिका आयौँ। अमेरिका आउने जाने खर्चको जोहो गर्न कुञ्जनाले आफूसँग भएका सबै गरगहना बेचिन्। आएकै एक महिनामा म रङ्गशालाको कामले सिंहदरबार धाउन फर्किएँ। रङ्गशालाको दलदलबाट बाहिर निस्किएर मात्र हामी छोरीको उपचारका लागि अमेरिका जान चाहन्थ्यौँ। भरतपुर महानगरपालिका र सङ्घीय सरकारलाई छोरीको उपचारका लागि बाहिर जानुपर्ने भएकाले हामीलाई छिटो यो भारीबाट मुक्ति दिलाइदिनुहोस् भनेर पटक पटक अनुरोध गरेका थियौँ, तर सबै प्रयास लगाउँदा पनि कुनै उपाय लागेन, निराशा मात्र हात पर्यो। त्यसैले हामी छोरीको ज्यान जोखिममा नपरोस् भनेर समस्यालाई थाती राखी अहिले अमेरिका आउन बाध्य बन्यौँ। यो बाध्यतालाई सबैले बुझिदिनुहुनेछ भन्ने आशा गर्छु। हामी भागेको होइनौँ। छोरीको उपचार पश्चात हामी नेपाल फर्किएर अब कलाकारितामै रम्न चाहन्छौँ, तर रङ्गशालाको उल्झनबाट मुक्ति नपाउँदासम्म हामीले नेपालमा न काम गरेर खान सक्ने न चैनसित निदाउन सक्ने अवस्था रह्यो। हाम्रो यति चाहना छ कि रङ्गशालाको समस्या समाधान भएर हामीले नेपालमै कलाकारिता गरेर बाँच्न सक्ने अवस्था बनोस्। हामी अमेरिका आएको विषयलाई लिएर भ्रामक प्रचारबाजी र हल्लाको व्यापार पनि सुरु भइसकेछ, जुन कुरा हामी सार्वजनिक गर्ने नै थियौँ। अहिले हामी नितान्त छोरीको उपचारमा केन्द्रित थियौँ। छोरीको उपचारको प्रक्रिया पनि सुरु भएको छ। हामी निरन्तर अपडेट पनि गर्नेछौँ। न त हामीले अमेरिकामा कुनै व्यवसाय सुरु गरेका छौँ, न त कुनै लगानी नै छ। भ्रमको खेती गर्नेलाई धन्यवाद भन्नुबाहेक हामीसँग अरू कुनै शब्द छैन। अन्तत भ्रामक प्रचारबाजी र हल्लाको पछि नलागिदिनु हुन सबैलाई विनम्र अनुरोध गर्दछौँ। दूरीका हिसाबमा टाढा भए पनि हामी तपाईँहरू बिचमै छौँ। सामाजिक सञ्जालले हामीलाई निरन्तर जोड्ने नै छ। अहिलेलाई हामी छोरीको सुरक्षित र सफल उपचारका लागि यहाँहरू सबैको आशीर्वाद चाहन्छौँ। मुख्य कुरो हामीलाई रङ्गशालाको समस्याबाट मुक्ति दिएर कलाकारितामा फर्किने वातावरण राज्यले सिर्जना गरिदियोस्। नेपाल सरकारलाई हाम्रो विनम्र अनुरोध। जे जस्तो विवाद धुर्मुस सुन्तली फाउन्डेसनको भए तापनि हामी चाहन्छौँ छोरीको स्वास्थ्य राम्रो होस् र धुर्मुस सुन्तली र सरकार बीचको विवादको पनि चाँडै टुङ्गो लागोस्।